लाग्यो है, टक्क लगाएर ब्यानर बोकेर दाजुभाइको भेलाको लागि यो कार्यक्रम छ पर्सिको दिन, त्यही भएर हिँड्यो।
दुईजना पछि सहमत गर्ने क्या दाजु? अनि दुईजनालाई छैन काम।
रोड छोडेर अब सर्टकटबाट लाग्यो, यहाँबाट उकालो छ। तपाईँ त थाप्ने मात्रै, म फ्याँक्नेलाई त यहाँ पाटा दुखेर टुइके दुखेर कति पछि।
पार्क बनाउनु अति आवश्यक छ है दाजुहरूले। यहाँ तपाईँको चाहिँ
उकालो लाग्यो। उकालो हिँड्यो। गुराँसको फुल हेर्न सक्नुहुन्छ। लेकतिर लागिँदैछ है अब चाहिँ। उकालो त्यस्तै छ। आज घाम खासै लागेको छैन, लगनको दिन रहेछ आज। यस्तै छ बाटोहरू। अगाडि अगाडि हिँड्नुहुँदैछ काकाहरू। यो चाहिँ हाम्रो सर्टकट हो। पहिला पहिला मान्छेहरू त्यो पारिपट्टिबाट हिँड्नुहुन्थ्यो, अब अहिले रोड आएपछि यो बाटो हिँडिन्छ। अहिले चाहिँ गर्मी असाध्यै भयो, मौसम जाडो छ, मोटोपनले गर्दाखेरि गाह्रो भयो हजुर। यो गुराँसको फुल छ, तर अब पहिला जस्तो अलिक छैन बाटोघाटो। यो चाहिँ चौतारो, थाहा छैन कसको चौतारो। यो चाहिँ विश्राम गर्नको लागि बनाइएको पहिला पहिला, अहिले चाहिँ बसिँदैन। उकालो औधी छ। अगाडि तिनजना हिँडिराख्नु भएको छ काकाहरू, देख्न सक्नुहुन्छ। हातमा झोला, अब गर्मी हुँदै गयो उकालो। अहिले चाहिँ सुक्खा पनि लागेर चौरीहरू पनि हरियो छैन। पहिलाको बाटो पहिलाउँदै पहिलाउँदै अगाडि बढ्दैछौँ। हाम्रो विशेष किराँत राईमा मान्नुपा परिवार भनौँ न, तपाईँको मान्नुपा परिवार भेला पर्सिको दिन हुनु भएकोले गर्दाखेरि आजबाट केही कार्यक्रम। ओहो, हेर्नु त गुराँस। यसलाई चाहिँ एक्लेबर भनिन्छ, पहिला एक्लेबर भनेर चिनिन्थ्यो यो ठाउँलाई। यो चाहिँ माथि माथिको गाउँहरू।
अब चाहिँ लगभग लगभग लेक छोइसक्यौँ। यो चाहिँ मेरो बाजेको हाम्रो बाजेको चौतारा भनौँ न, चौतारा हो। अब यो पहिला जस्तो छ नि त, यो पल्लोपट्टि थाहा छैन कसको, यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ। रोड छुइयो, रोडै रोड आएको भए ढिलो हुन्थ्यो। रोड छुइयो, अब चाहिँ दुई दुई लगाएर हिँडिन्छ है। काकाहरू अगाडि हिँडिसक्नु, गाडीहरू पनि कुद्छ यो बाटो, र पिच नभएको हिसाबले गर्दाखेरि पछि बर्खामा अलिक गाह्रो हुन्छ। मैले ठ्याक्कै आउँदा आउँदै गुराँस मिठो राम्रो खालको मैले स्पट गरेँ, त्यही भएर एकछिन रोकेर हेर्नु त टिप्नु मन छ, तर अलिकति टाढा भएको हिसाबले गर्दाखेरि टिपिनँ मैले। अहिले केही बेरमा म टिपेर पनि देखाउने छु। हाम्रो नेपालको एउटा राष्ट्रिय फुल प्रतीक पनि भन्नु सकिन्छ। अब चाहिँ गर्मी भयो, ज्याकेट पनि खोल्यो, टोपी पनि माथि माथि सरिसकेको छ। अघि चाहिँ टेम्पोमा चाहिँ हाम्रो दिदी भाउजूहरू हुनुहुन्थ्यो। ओहो गुराँस मैले टिपिनँ अहिले, अब काकाहरू धेरै अगाडि पुगिसक्नुभयो, त्यो भएको हिसाबले गर्दाखेरि। यो मैले गुराँस देखेँ। ओहो गुराँस त छ, तर बाटो अलिकति डेन्जर रहेछ कि यहाँ, बाटो अलिकति डेन्जर रहेछ। ए यो खासमा टिप्नु चाहिँ हुँदैन, तर टिपिदिएँ मैले है त। देख्न सक्नुहुन्छ गुराँस, तेर्सै लाग्यौँ है। अब चाहिँ हामी सायद यो बाटो पनि पछि खनिएको हो। विकास छ, तर अब त्यही हो, नेपालको विकास अलिकति ढिलो ढिलो भएको हिसाबले गर्दाखेरि ढिलो सुस्त कछुवाको तालमा विकास भइरहेको छ गाउँघरतिर पनि। यो उत्तिसहरू यो घर हो।
फुलबारी चाहिँ अब बुढाले कलममै साता गराउँदैछ एउटा रोप्दा अर्को सानो बिरुवा छ भन्ने दाजुले भाउजूले हो कि को हो? बिरुवा कलमी हो दाजु, कलमले चाहिँ बिजनेस हुँदैन र नि दाजु।
इस्कुस बोरामाथि इस्कुस करेला
नर्सरीमा
कस्तो दामी पो रहेछ त यो त।
बिरुवा यसरी गाँस्ने उयो जातको जातको बिरुवा यसरी टाँसिन्छ अरे क्या भाउजू, केमिकल हुन्छ अरे तिनीहरूले तपाईँहरूले सार्नु सक्नुहुन्न, हामीसँग त केमिकल हुन्छ र यसरी
बुढा पहिला बुढाबुढीहरूलाई पनि गाउँमा तेरो चाहिँ डुलिनँ क्या म। पोहोर होइन, 2 वर्ष अगाडि, झन्डै 2.5 वर्ष अगाडि कोभिड खोल्यो नि।
म
त्यही काइलाले कुटु कुटु तल लगायो क्या।
आइपुग्यो। यहाँ त बस्ने ठाउँ पनि पो रहेछ त। कस्तो आनन्दको ठाउँ। बाटोमा फेरि यो सिजनमा यो साह्रै राम्रो यो फुलहरू, गाउँघरको धारा, गाउँघरको धारा। अब अहिले त घर घरमै पानीहरू पुग्न थालिसक्यो। ब्यानर चाहिँ त्यहीँको लागि रहेछ, त्यही भएर हामी तेर्सो लागेको रहेछ। ल यो बाटो धेरै पछि हिँड्नु पाइयो। यहाँ ब्यानर फेरि अर्को धोएर सुकाएको रहेछ। अब लाग्यो यहाँ फेरि ठ्याक्कै तपाईँको गुराँस त घरैमा पो रहेछ त। फुपू के गर्नुहुँदैछ? खाजा खाउ न, भोक लाग्यो त अब। खाना त यति बेला पच्ने बेला भइसक्यो होला, के गर्नु। भाइ चाहिँ कता? ए ठिक छ त, काम देखाउनु पर्यो त। हजुर अरे मासतिर नि ब्यानर बोकिवरी। यहाँ गुराँस रहेछ, कस्तो राम्रो गुराँस रहेछ, मैले विचारै पो गरेको छैन छु घरैमा। त्यसै भन्नु भने म घर जाँदा चाहिँ कुन बाटो, तल तलबाट जान्छु। हेत्तेरिका फुपू पनि, हेत्तेरिका। हस् फुपू लाग्यौँ। गुराँस त्यहाँ रहेछ, जुम गरेर मैले देखाउनु भुलेछु। छ अहिले भरे हेर्ने। ए हो घरको घरहरू, गाउँघर यस्तै छ। त्यहाँ पर चाहिँ स्कुल छ। उफ ल खै ल, लगभग लगभग अब आइँदैछु। सिमेन्टी होला यो सायद। बाजेहरूले बोक्छु भन्नु थाल्नुभयो, म चाहिँ बोकेर हिँडेँ। अब हाम्रो यो चाहिँ चोक हो खासमा, सखा रोडले पनि छुएको छ हुनुको लागि।
यो त अहिले जाने बेला
बाटा नि है।
हस् हस् हस्, एकैछिन है।
यहाँ एउटा कुरो पुग्यो।